3 वर्षको कार्यकाल व्यतीत गर्दै गर्दा मेरो नेतृत्वमा मैले अग्रज प्रमुख अतिथिज्यू लगायत अतिथि सम्पूर्ण चाहिँ सभासदज्यूहरूलाई मैले हाम्रो नगरपालिकाको कार्यपालिका बैठक बस्दै गर्दाखेरि हामी कहीँ कतै आजसम्म हामी कहीँ कतै विवादमा आएका छैनौँ। हामी कसैको यहाँ चाहिँ नेतृत्व छैन, एउटाको बहुमत छैन, हामी 3-4 दलले चाहिँ यहाँ नेतृत्व गरेका छौँ। हामीले समावेशी सबैलाई चाहिँ मेघदूतता ल्याएर हामीले गरेका छौँ र सबैको सहयोगमा यो नगरपालिकामा हामीले र मैले प्रशासनिक भवन चाहिँ यहाँ केन्द्र तयार भएको थिएन, केन्द्र छनौट भएको थिएन।
हेलो भन्नु त म
केन्द्र छनौट गरेर आज चौथो तला ढलान गरेर हामी झन्डै झन्डै यो भवन चाहिँ म टेन्डर गएर भवन निर्माण गरेको अवस्थामा छौँ।
म एकचोटि अफिसमा काटेको अफिसको नम्बर।
त्यस्तै छेडागाड नगरपालिकामा नेपाल विद्युत वितरणले 1133 प्रसारण लाइनको एउटा स्टेसन गौडागुङको फुर्की चौरमा निर्माणाधीन अवस्थामा छ र सबै ठाउँमा चाहिँ म विद्युतका पोलहरू चाहिँ अब ढुवानी हुने अवस्था एक महिनाभित्रमै हाम्रो सबै निकायमा हाम्रो वडाहरूमा आउँदैछन्। र यसै सिलसिलामा मोर्ग फालिहाल्नसम्मको आरसिआईबाट एउटा बजेट सुनिश्चित गरेर टेन्डर भएर बाटो धमाधम निर्माणाधीन अवस्थामा छ। त्यसै सिलसिलामा सङ्घीय सरकार सहरी सगुनबाट सहरी मन्त्रालयबाट बजेट छुट्टिएर 16 करोडमाथि चङ्खिला थलको केही भाग कालोपत्रे सडक स्तर उन्नति र वडा नम्बर 13 को वडा कार्यालयको चाहिँ टेन्डर भएर पनि निर्माण कार्य चाहिँ सुरुवात अवस्थामा आएको छ।
अब यहाँ उदयपुर भन्ने अलिकति माथि त्यो छ नि, त्यहाँबाट साइडमा एउटा मोटरसाइकल त्यहाँ एकजना मान्छे पुलिस
र यो क्षेत्रमा हामी छेडागाड नगरपालिकामा हामी निर्वाचित भइसकेपछि हाम्रो पूर्व
घर छ अरे, चाबी साबी पनि छोडेको रहेछ। त्यो मोटरसाइकल यस्तो यस्तो छोडेको रहेछ, त्यो मोटरसाइकल लिन हामी जाँदैछौँ भनेर जिल्लामा गएर ल।
आर्थिक मामिला तथा योजना मन्त्रीले हामीलाई 16 करोड भन्दा झन्डै 18 करोड चाहिँ यो बजेट हामी कहाँ यहाँ आएको छ।
त्यो एकजना त्यो मोटरसाइकल ल्याएर हालिदिनु त्यसपछि तपाईँले हालिदिनु अनि त्यो बेलामा त्यो मोटरसाइकलको सेट र उसको चिठाइदिनु बेगारी सेट।
त्यही सिलसिलामा हामीले सडक स्तर उन्नति लिर्ता मसाइना, लिर्ता पिपलतरा मसाइना सडक, दमार र गाँडेसाल कार्कीगाउँ सडक,
हजुर, त्यहाँ मान्छे कोही छैन अरे, त्यो बाइक मात्रै छोडेर हिँडेको छ।
मानाघाट पालेबाग सडक केही बजेट परेको थियो।
चाबी पनि त्यहीँ छ।
खारा खामाले सडकमा चाहिँ हामीलाई केही बजेट परेको थियो।
त्यो मान्छे तल हलुवातिर गएको अरे होइन।
थल राजीगढ हुँदै टिकाचौरमा केही बजेट थियो, स्तर उन्नति गरेका थियौँ।
अनि एकचोटि मामलदारमा त्यो इन्चार्जमा भन्नुहोस्, यस्तो यस्तो भएको छ भनेर।
थल मसाइना सडकलाई स्तर उन्नति केही बजेट भएको थियो, हामीले गरेका थियौँ।
फोन गरेको थिएँ होइन। त्यो बेगारी त्यो बाइक साइकल भनेर मोटरसाइकल हामी जाँदैछौँ भनेर भन्नुहोस्।
यसमा मन्त्रीज्यूलाई मैले आज खासै गर्दाखेरि त्यहाँ बोलाउँदै गर्दाखेरि तब हजुरको हामीले दिएको देनमा योभन्दा 80-81 बजेटमा हामीलाई पारिदिएर हामीले केही सडकहरू स्तर उन्नति गर्ने मौका पाएका थियौँ।
अनि त्यो साइकल ल्याइदिनुहोस्, साइकल भनेर ल्याइदिनु ल्याएर राख्नु।
त्यो भएर पनि हामी यो छेडागाड नगरपालिका यो नगरसभाहरूले 17 नगरसभाहरूले चाहिँ हजुरलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
त्यहाँ चौकमा ल्याएर राख्नु भने त्यहाँ मान्छे कोही छैन होइन, हल्का हुन्छ अरे होइन। कसैको चोरी हुनसक्छ, चोरी भएर मान्छे तोडेको छ।
हामी एकदम हजुरको आभारी छौँ।
केले चाहिँ त्यो आइडेन्टिफाई गरेर अनि ल्याएर राखिदिनुहोस् भनेर भन्नुहोस् है।
त्यस्तै हामी निर्वाचित भइसकेपछि स्वास्थ्य क्षेत्रमा हामीले धेरै कामहरू चाहिँ गरेका छौँ।
गएर ल्याएर आउनु दुईजनाले।
नगरले पनि हामीले विशेष योजना चाहिँ हामीले छनौट गरेका छौँ। स्वास्थ्य क्षेत्रलाई अलिकता व्यवस्थित गर्न, स्वास्थ्य क्षेत्र चाहिँ अभिन्न अङ्ग हो भन्ने हेतुले स्वास्थ्य क्षेत्रलाई हामीले सबैभन्दा बढी प्राथमिकता राखेर बजेट विनियोजन पनि गरेका छौँ। र स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले भर्खरै भूकम्पबाट गएको क्षेत्रलाई मानेर हामीले एउटा टिकाचौर, सरी रुवा स्वास्थ्य चौकी, सुवानाउली, कार्की गाउँ, तिनवटा कार्की गाउँ, सुवानाउली र रुवा चाहिँ हामीले स्वास्थ्य भवनहरू टेन्डर भइसकेको छ। स्वीकृति पनि भएर अब निर्माण सम्झौता गरेर निर्माण गर्ने उसमा लागेको छ। त्यस्तै गरेर शिक्षातर्फमा हामीले छेडागाड नगरपालिकाले हामीले केही भएका विसङ्गतिहरूलाई चाहिँ केही हटाउँ, शिक्षा क्षेत्र बलियो बनाऊँ, शिक्षा क्षेत्रलाई अलिकति चाहिँ उदार गरेर गएर चाहिँ विद्यालयहरू मर्ज गरौँ। सबै चाहिँ नि म हाम्रो 13 वटा भएका 1 देखि 5, 1 देखि 8, 1 देखि 10, 1 देखि 12 सम्म पढाइ हुने विद्यालयका सबै चाहिँ एउटै स्तरको पढाइ चाहिँ सुरुवात होस्, एउटै स्तरको चाहिँ नि पढाइ होस्, सबैका पाठ्यक्रम एउटै किसिमले चाहिँ पुरा हुन् भनेर हामीले विद्यालय मर्ज गर्ने कार्यक्रम पनि राखेका छौँ। केही विद्यालयहरू गत वर्ष मर्ज गर्यौँ र अब तत्काल चाहिँ तपाईँहरूको सबैको सहयोगमा यो वर्ष चाहिँ हामीले केही यो आउँदो आर्थिक वर्षबाट सुरुवात हुने गरेर फुल फेजमा चाहिँ म विद्यालयमा चाहिँ टिचर 1 देखि 5 सम्म, 1 देखि 3 सम्म कतिवटा चाहिनुपर्ने हो, कतिवटा चाहिँ विषयमा पढाइ हुन्छन्, त्यो सम्पूर्ण सिलेबस आधारले पढाइ होस्। 1 देखि 5 मा कतिवटा टिचर चाहिन्छ, कतिवटा चाहिँ त्यहाँ चाहिँ ऊ छ र 1 देखि 8, 1 देखि 10, 1 12 त्यसलाई चाहिँ मध्यनजर राखेर हामीले सबैले सुझाव सल्लाह गरेर एउटा निर्क्यौलमा आएर त्यसलाई चाहिँ म मर्ज गर्ने उसमा आएका छौँ। र अर्को कुरा चाहिँ म शिक्षा क्षेत्रमा मैले अतिथिगणहरूलाई भन्छु, छेडागाड नगरपालिकाले एउटा चाहिँ म प्रश्नको ब्याङ्क खडा गरेर हामीले पहिले तयार गरिसकेका छौँ। त्यो दक्ष सक्षम टिचर मात्रै चाहिँ हाम्रो चाहिँ उत्तीर्ण हुन्छ। यो मेरो तेरो काङ्ग्रेस एमाले माओवादी कहीँ कतै हुँदैन, जसले लेख्न सक्छ त्यो चाहिँ नि हामीले चाहिँ विज्ञ त्यति बेलै हामीले उ गराउँछौँ। पेपर निकालेर अनि त्यहाँ क्वेसन पहिले तयार भइसकेको छ, त्यो पेपरबाट जुन टिचरले जुन निवेदन दिएका आवेदक मध्येमा त्यहाँ जसले चाहिँ राम्रोसँग लेख्न सक्छ उही नै पास हुन्छ। र त्यसैले हामीले एउटा यो पनि यो क्षेत्रमा सायद यो नमुना लायकको हामीले एउटा काम गरे जस्तो हामीलाई लाग्छ। सक्षम दक्ष राम्रो टिचर चाहिँ हामीले चाहिँ पाओस् विद्यालय भनेर यो एउटा काम गरेका छौँ। त्यसै सिलसिलामा
हेलो, यो
भोलि जिल्ला सभा हो कि
अहिलेको चाहिँ भूकम्पबाट गएको मध्येबाट हाम्रो समन्वय प्रमुखज्यूले पनि हामीलाई अरूभन्दा चाहिँ 3वटा
तनहुँ।
होइन, त्यो मान्छे कताबाट आएको? गल्तीबाट आयो कि?
स्वास्थ्य चौकी र 4वटा विद्यालय हामीलाई छनौट गरिदिनु भएको छ।
पर्सि जानुहुन्छ होला।
अन्यत्रको भन्दा हाम्रो जिल्लालाई चाहिँ नि अथवा यो नगरपालिकालाई बढी बाँडिनु भएको छ।
भोलि पर्सि 2 दिन छ है त।
त्यही सिलसिलामा राजीकोट विद्यालय,
हजुर, 2 दिन छ। नै सुर्खेत कार्यक्रम।
राजीकोटको शान्ति आबी, काफ्लाको सरस्वती आबी, त्यस्तै भानुभक्त आबी टिकाचौर, दिपेन्द्र आबी चौरजेवा 4वटा विद्यालयको टेन्डर स्वीकृति भएर निर्माण
टाइमै पुग्दैन।
कसैले चिन्ने गरी भयो
कार्यमा चाहिँ गएको छ। त्यस्तै
अरू
अब एउटा अलिकता पहिला अलिकता हामीलाई चाहिँ म अस्पतालको चाहिँ अलिकता विवाद पनि आएको थियो। आज मैले यो कुरा यहाँ अवगत गर्नै पर्छ।
त्यहाँबाट
अस्पताल जुन ठाउँमा अहिले चाहिँ निर्माणाधीन 1500को अस्पताल बन्दैछ, त्यसको भूगोल साह्रै कठिनाइ छ।
माइक
हाम्रो पालाभन्दा पहिला टेन्डर भएको अवस्था थियो र त्यो भएको हुनाले त्यसको भूगोलको अवस्था एकदम अप्ठ्यारो स्थिति भएर निर्माण गर्न सक्ने अवस्था पनि छैनौँ हामीले। र त्यसलाई परिमार्जित गरेर निर्माण गर्ने निर्माण कम्पनीलाई हामीले के टेवा पुर्याउनु पर्छ भने झन्डै 4 करोडको हामीले सेरवाल र चाहिँ परिमाण र सेरवाल र त्यहाँ चाहिँ आसी चाहिँ हामीले लगाइसक्यौँ। तैपनि माथिबाट बग्ने क्रम घटेको छैन। जल उत्पन्नबाट चाहिँ हामीले फाउन्डेसन हामीले खनेर त्यहाँ केही तल्लो भेगमा चाहिँ जालीहरू हालेका छौँ र त्यो भवनलाई बचाउनको लागि। र तैपनि त्यो चाहिँ हामीले त्यो भूगोलको कारणले गर्दा हामीले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ निर्माण गर्न सकिरहेका छैनौँ। त्यसै सिलसिलामा त्यही क्षेत्रमा त्यही चाहिँ म त्यही ढुङ्गिलको पारीपट्टि हाम्रो नगर अस्पताल भाडामा हामी सञ्चालन गरेका छौँ। त्यो एउटा कस्तो छ भनेपछि त्यो ठाउँ एक त पहिला कुरा त्यहाँ चिसो, आजभोलि चिसोले त्यहाँ चाहिँ बिरामीहरू कुराहरू बस्न सक्ने अवस्था छैन। असारतिर जाने पनि गर्मीले साह्रै च्याक हुन्छ। गर्मीले मान्छे बिरामी अरूभन्दा पनि त्यो बिरामी के छ थाहा छैन, उसलाई गर्मीले नै मर्ने अवस्था हुन्छ। र अर्को कुरा त्यो चाहिँ नि मसान घाट भएको पनि साबीको, झाप्रा गाविसको, औँलाकाटी लगायतको चाहिँ एरियाको त्यो मसान घाट पनि हो। हजुरहरूलाई त्यो क्षेत्रको चाहिँ जनप्रतिनिधि सभा सदस्यहरूलाई अवगत भएकै कुरा हो। र त्यसैले त्यहाँ चाहिँ कुरुवा गर्ने मान्छेहरूको पनि एउटा मनोबल एकदम चाहिँ डर त्रासको अवस्था आउने र त्यहाँ चाहिँ बिरामीको पनि मनोबल एकदम डर त्रासको अवस्थामा आउने र बिरामीलाई चाहिँ सेवा गर्ने हाम्रा कर्मचारी मित्रको पनि एकदम चाहिँ मनोबल चाहिँ खसेर आउने। र अहिले भर्खरै साउन 11 गते गएको बाढी पहिरोले हाम्रो कर्मचारी तपाईँलाई भिडियो देखाउँला, सम्बन्धित स्वास्थ्यका साथीहरूलाई अवगत होला, त्यो क्षेत्रको साथीलाई थाहा होला, केही उपकरण चाहिँ हाम्रो ड्यामेज भएको, बगाएको र साथीहरू रात नसुकेर यतिसम्म चाहिँ माथि कम्मरसम्म पानी आएर रातभरि नसुकेर फालेर त्यहाँ गर्नुभएको अवस्था आएको हुनाले तत्काल अर्को व्यवस्था नभएसम्म हामीले त्यो अस्पताललाई व्यवस्थापन गर्नु पर्यो भनेर हामीले एउटा मिटिङ गऱ्यौँ, छलफल गऱ्यौँ। त्यही सिलसिलामा हामीले फुर्की चौरमा कुमारी ट्रस्टबाट बनिरहेको अस्पताललाई हामीले आफैमा राखेर केही दिनुहोस् न हामीले भनेर आग्रह गरेका थियौँ र धेरै ढिला भयो। र त्यो हुँदाखेरि केही कुरामा चाहिँ हाम्रो स्थानीय ऐन नियममा बाझिएको हुनाले हामीले अलिकति त्यो दुविधा भयो, केही मन अलिकति त्यो बत्ती चाहिनेमा यो तलको चाहिँ हामीले भाडामा बसेको अस्पताल हो। फेरि हामी आफ्नो अस्पतालबाट सरेका छैनौँ, हामी भाडाको अस्पतालमा सरेका छौँ। त्यो सर्ने सिलसिलामा साथीहरूले केही चाहिँ हामीलाई यो अन्याय भयो, त्यो क्षेत्रका जनतालाई भयो भनेर एउटा उच्च अदालतमा मुद्दा दिएको अवस्था छ। र अहिले आएर चाहिँ अस्ति मेयर कपमा आएर पनि हाम्रो आर्थिक मामिला मन्त्री यो क्षेत्रको चाहिँ मान्य राजीव विक्रम शाहले पनि भनिसक्नु भएको छ। उहाँले चाहिँ हामीलाई चाहिँ सम्पूर्ण चाहिँ कुनै पनि अधिकार नरहने गरेर, त्यो कुनै बुँदामा नरहने गरेर एकदम कुनै निस्वार्थ भावनाले सम्पूर्ण चाहिँ उहाँले हामीलाई चाहिँ लेखेर दिइसक्नु भएको छ र हामीले लेखेर उच्च अदालतसम्म पठाउँछौँ। उच्च अदालतले पनि हामीलाई 7 र 4 नम्बर बुँदा दुईटा बुँदामा एउटा कुमारी ट्रस्ट बारेमा त्यो स्थानीय न्यायको स्वास्थ्य ऐनमा 76 र 78मा 2076 78मा यो कुरा उल्लेख नभएको हुनाले त्यसलाई अहिले कार्यान्वयन नगर्नु। एउटा चाहिँ नि म त्यो नगर अस्पतालको अध्यक्ष कुमारी ट्रस्टले चाहिँ चुज गरेको मान्छे हुनेछ भन्ने कुरा थियो, त्यसलाई पनि नगर्नु। त्यसमा दुईटै कुरामा नगर अस्पतालले चाहिँ नगर प्रमुखले तोकेको मान्छे चाहिँ संयोजकले तोकेको मान्छे अध्यक्ष हुने भन्ने छ, त्यसलाई चाहिँ दुईटा कुरालाई नचलाउनु, अरू सबै गर्नु र यसलाई चाहिँ सच्याएर गर्नु पनि गराउनु भन्नुभएको थियो। उहाँले तिनी कुरा सच्याइसकेको अवस्था छ। र मैले यो बारेमा सबै साथीहरूलाई एउटा विनम्र अनुरोध के गर्छु भनेपछि छेडागाड नगरपालिकाको अस्पतालको बारेमा हामीले यसलाई चाहिँ ठुलो चाहिँ म एकदम बनाउनु पर्ने अवस्था पनि छैन। मेरो निजी स्वार्थ केही पनि छैन। मैले सेन्टर परेको जुन अहिले अस्पताल सञ्चालन भएदेखि फुर्की चौर इन्भाइरोमेन्टको हिसाबले ठाउँ पनि एकदम रमणीय भएको र दूरी पनि त्यति नभएको, 2-3 किलोमिटर मात्रै टाढा भएको हुनाले सम्बन्धित क्षेत्रका त्यहाँको बासिन्दाहरूलाई केही समय अप्ठ्यारो पर्ला, त्यसको लागि क्षमा चाहन्छु। र अन्य साथीहरूले यसलाई राजनीति रङ्गभेद छाडेर यसलाई ठुलो नबनाइदिन अनुरोध गर्छु। यो सबै मैले चाहिँ कोही मेरो गाउँ काकी गाउँ हो, मेरो गाउँ थानबारा त्यहाँ लगाइदिएको भएपछि यसले अन्याय नै गर्यो भन्ने हुन्थ्यो, तर चाहिँ मैले त्यो नगरेर एउटा सेन्टरमै पर्छ होला, सबैलाई चाहिँ सदुपयोग हुन्छ होला। एउटा चाहिँ कुमारी ट्रस्टले बनाएको त्यत्रो संरचना छेडागाड नगरपालिकामा आउँदाखेरि एउटा सराहनीय हो। तपाईँ हामी सबै मिलेर आज कुमारी ट्रस्टका चाहिँ अध्यक्षज्यूको ठुलो उहाँलाई अब अरू केही दिनसम्म ठुलो फुलमाला बनाएर एउटा चाहिँ उहाँको एउटा चाहिँ ऊ चाहिँ प्रतिबिम्ब तयार गरौँला, राखौँला। र यसलाई चाहिँ सबै साथीले चाहिँ नि म नगरपालिकामा चाहिँ हामी जुन आजसम्म 3 वर्षको कार्यकालमा हामी कहीँ कतै नचिनिएर हामी एउटा रूपमा हिँडेका छौँ, यसलाई चाहिँ अन्य रूपमा चाहिँ अगाडि नबढिदिनु होला। र त्यो क्षेत्रका साथीहरूलाई जुन ढुङ्गिलतिरका त्यो चाहिँ त्यो जुन सिमलीतिरको क्षेत्रको जनसमुदायहरूलाई सबै साथीहरूलाई के पिरमर्का परेको होला। अस्पताल त त्यहाँ छँदैछ, तपाईँहरू अस्पताल लगेकै छैनौँ हामीले। जुन भाडामा लगेको अस्पतालको अवस्था गाह्रो अप्ठ्यारो परेको हुनाले त्यसलाई हामीले अर्को ठाउँमा सारेको मात्रै हो। त्यसैले सबैले चाहिँ यसलाई साथ दिनु होला। अब यो खानेपानीतर्फ हामीले 3 वर्ष कार्य हेल्पटासँग चाहिँ साझेदारी गरेर थुप्रै खानेपानीहरू चाहिँ योजना सञ्चालन गरेका छौँ। त्यस्तै चाहिँ कृषितर्फ नाफा लगायतका चाहिँ संस्थाहरूले विभिन्न सेक्टरमा चाहिँ हामीले आफूले भ्याएसम्म अब हाम्रो उसले प्रमुख चाहिँ सामान्य प्रमुखजीले अघि भन्नुभएको थियो, यहाँ त फलफुलै लाउँदैन भन्नुहुन्छ। हामीले झन्डै सन्तोला मात्रै 50 लाखको होइन प्रमुखजी, झन्डै 50 लाखको त सन्तोला मात्रै बिक्री गरेका छौँ। कागती त्यति गएको छ, किवी गएको छ, हामीले त्यसमै थुप्रै फलफुल लगाएका छौँ, बाख्रा पकेट क्षेत्र त सबै छ। हामीले नगरेको त होइन, गरेका छौँ। जति तपाईँले सुझाव सल्लाह दिए आधार त्यति गर्न सकेका नमात्रै हो, गर्न सकेका छैनौँ। त्यो भएको भए अहिले पनि हाम्रो एउटा नाफा संस्थाबाट अहिले विशेष यो क्षेत्र 5-7 वटा चाहिने फलफुल खेती, दाप्ते ओखर लगायतका चाहिने किवी विभिन्न 5-7 वटाको चाहिने क्षेत्र परेको छ। अब त्यसलाई विस्तृत हराभरा गरौँला। हजुर पनि कृषितर्फ अलिकता चाहिने म विज्ञ भएको हुनाले बेला बखत आएर हामीलाई सुझाव सल्लाह दिनु पऱ्यो, कुन क्षेत्रमा किवी फल्छ, आलु फल्छ, कागती फल्छन्, अनि कुन क्षेत्रमा सन्तुलन के के फल्छन् तपाईँले सुझाव सल्लाह दिनु पर्यो भन्ने अनुरोध गर्दछु। त्यस्तै भूकम्पले वास्तवमा चाहिँ यो कार्तिक 17 गतेको भूकम्पले जागोलाई नै छे छे बनाएको छ। त्यही क्षेत्रले बनाउँदैमा हामीलाई पनि एकदम चाहिँ छे छे बनाएको छ। हामीले आएको पहिलो किस्ताहरू चाहिँ वितरण गरिसक्यौँ, दोस्रो किस्ता ढिलो भएको छ। हाम्रो प्रमुख अतिथि लगायत समन्वय प्रमुखज्यूसँग यो पैसा आउनु ढिला भयो, यहाँ हामीलाई कराएर वडा अध्यक्षलाई त बस्नै दिनु हुँदैन। उहाँ चाहिँ गाउँ कहिले नरवारले पाएको छ, रामबारले पाएको छैन, त्यहाँनिर किन बाँडे हुन्थ्यो, किन दिएन, वडा अध्यक्षले खाइदियो कि कहाँ खायो भनेर साँझपल्ट दिउँसो फोन गरेर हैरान गर्नुभएको छ। यसलाई तत्काल टाइमले हाम्रो मात्र समस्या होइन, सातैवटा गाउँपालिकाको समस्या भएर चाहिँ तत्काल चाहिँ माथि चाहिँ निर्देशक चाहिँ चेन्ज भएको कारणले गर्दा अलिकति अप्ठ्यारो भएको थियो, अहिलेसम्म भइसक्यो होला। किन आएन यसलाई तत्काल सम्बन्धित निकायमा पहल गरिदिनु होला। र अब चाहिँ नि म टहरा त्यो टहराको चाहिँ भूतनेश भयो। अब यिनी चाहिँ नि म उभएका भवन निर्माण गर्ने बेला हामी छेडागाडका सबै हाम्रो एउटा चाहिँ ऊ बनेको छ, यसलाई यसमा राखेर हामी सबैले छनौट गरेर प्राविधिक साथीहरूलाई साथ दिएर हाम्रो पालिका साथीहरू वडा अध्यक्ष लिएर हामी सबै चाहिँ कर्मचारी मित्र मिलेर त्यसलाई कसरी गर्ने निष्पक्ष ढङ्गले हामी छनौट गर्ने नै छौँ। र यो नगर 17औं नगर सभामा आफ्नो कामलाई थाँती राखेर विभिन्न चाहिँ आज संसद चलेको थियो, उहाँ चाहिँ प्रदेश संसद चल्दा पनि हामीलाई चाहिँ गइदिनुहोस् न, हाम्रो नेता हो, अग्रज हो, भोलिका दिनमा हामीलाई हजुर केही दिनुभएको थियो, फेरि पनि हामीले अपेक्षा गरेका छौँ भनेर आइदिनु भयो। प्रमुख अतिथिजीलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तै भोलि चाहिँ अर्धवार्षिक समीक्षा छ, समन्वय प्रमुखज्यूहरू र सदस्यज्यू पनि त्यो भोलि हुने आफ्नो कार्यक्रमलाई थाँती राखेर यहाँ अतिथिको रूपमा आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। त्यस्तै विभिन्न राजनीतिक दलका हाम्रा काबा नेपाली काङ्ग्रेसका काबा सभापति लगायत विभिन्न राजनीतिक दलका मित्रहरू आएर सभा बढाइदिनु भयो, सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो सभामा अब हामी पछि हाम्रो बन्द सत्र सुरु हुनेछ र सबै साथीहरू आएर धैर्य धारणसँग यो चाहिँ उद्घाटन समारोहमा कहीँ कतै हलचल अटल नभएर चाहिँ सुन्निएकोमा एक अनुशासित ढङ्गले सभा चल्ने कर्मचारी मित्रहरू बसेर सबै चाहिँ अहिलेसम्म 2 बजेबाट सुरु भएको 3 घन्टाको बाद समयमा 1 मिनट बसिदिएकोमा सबैलाई धन्यवाद दिँदै यो 17औं नगरसभा र 8औं विधान अधिवेशन चाहिँको उद्घाटन समारोह यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।